एक राष्ट्रिय निकुञ्जको नजिक एक पुरानो बस्ती थियो। त्यस बस्तीका बासिन्दाको जीविका त्यही निकुञ्जमा भेटेका दाउरा बेचेर चल्ने गर्थ्यो। तर दुःखको कुरा के थियो भने जङ्गल बहुतै डरलाग्दा वन्यजन्तुहरूले भरिएको थियो। दाउरा खोज्न निकुञ्ज पस्ने जोसुकै पनि जङ्गली जनावरको शिकार बन्न सक्थ्यो। त्यसैले आफ्नो बस्तीका युवाहरू जङ्गली जनावरबाट बाँच्न सकुन् भन्नाले हेतुले त्यस बस्तीका एक वृद्धले उनीहरूलाई रुख चढ्ने र ओर्लने तालिम दिने गर्थे। ती वृद्धलाई सबैले बाबा भनेर बोलाउने गर्थे। जब बाबाले नवयुवकहरूलाई चिप्ला र सुरिला रुख चढ्न लगाउँथे, उनीहरू तुरुन्तै बाँध जस्तै गएर रुख चढ्थे र टुप्पामा पुग्थे। जब उनीहरू टुप्पामा पुगेर भुइँमा झर्दै गरेका हुन्थे, तब ती बाबाले भन्ने गर्थे, होसियार हौ बाबु, होसियार हौ। यसै रुख चढेर टुप्पोसम्म पुग्दा केही नभने, तर भुइँमा झर्नै लाग्दा किन होसियार हौ भनेको होला? ती नवयुवकलाई सधैँ जिज्ञासा लाग्ने गर्थ्यो। एक दिन एकजनाले सोध्छ, बाबाजी, वास्तवमा खतरा त रुख चढेर टुप्पामा पुग्दा पो हुन्छ त, त्यो बेला तपाईँ केही भन्नुहुन्न, तर रुखबाट भुइँमा झर्नै लाग्दा चाहिँ किन तपाईँ हामीलाई जहिले पनि होसियार बन, होसियार बन भनेर भन्नुहुन्छ? यस्तो कुरा सुनेर बाबाले भन्नुहुन्छ, बाबुहरू, रुखमा चढ्ने बेलामा त सबैजना होसियार नै हुन्छन्, तर जब टुप्पोमा पुग्छन् उनीहरूको आत्मबल यति बढ्छ कि उनीहरूलाई अब त मलाई केही हुँदैन जस्तो लाग्छ र झर्ने बेलामा चिप्लेर लड्ने खतरा धेरै हुन्छ। यसैले चढ्ने बेलामा भन्दा झर्ने बेलामा मैले तिमीहरूलाई बढी सचेत बनाएको हो। बाबाको कुरा सुनेर सबैजना गम्भीर हुन्छन्। जब हामीले कुनै कामको थालनी गर्छौँ, सुरुवातमा हामी बहुतै सचेत हुन्छौँ, तर जब हामी सफलताको नजिक पुग्छौँ, हामीमा बिस्तारै घमण्डहरू पैदा हुन्छ अथवा हामी ओभर कन्फिडेन्ट भनिदिन्छौँ। परिणाम हात पर्ने आँटेको सफलता पनि हातबाट चिप्लिन पुग्छ। हामी देख्न सक्छौँ क्रिकेट खेलमा जब खेलाडीले 99 रन बनाएको हुन्छ, तर त्यो बेला यदि ऊ सचेत भएन भने सचेत भएन र केयरलेस गर्यो भने ऊ शतक बनाउनबाट चुक्न सक्छ, जबकि 99 रनमा आउट हुनमा शतक बनाउनमा एकै रनको फरक हुन्छ। तर पनि तपाईँको नाम यसर्थ लक्ष्यको नजिक पुगेको बेलामा आफ्नो होसियारी गुमाउनु हुँदैन, किनकि अधिकांश जहाज आकाशमा होइन धावन मार्गमा दुर्घटना हुन्छ। यस्तै यस्तै मोटिभेसनल स्टोरीको लागि हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई यो महत्त्वपूर्ण स्क्रिप्ट दिएर सहयोग हुने डाक्टर ताराजीलाई धेरै धेरै धन्यवाद।